हामी चाहिँ काठमाडौँदेखि महेन्द्रनगर कार्यक्रम गर्नको लागि आएका थियौँ। अनि यो एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुल, महाकाली नदिको झोलुङ्गे पुलमा आएका छौँ अहिले।
पनि है।
हो, पुल धेरै लामो, हामीलाई हिँड्नलाई करिब 1 घन्टा लाग्ने अनुमान गरेका छौँ। हामी अहिले अलिकति कति एक भाग पनि हिँडेका छैन। अगाडि हाम्रो आधी टिम अगाडि जाँदै हुनुहुन्छ। हाम्रो
खाना आउनु,
बाटो छोड्नु बाटो।
खाना त्यता मिठो छ नमिठो छ भनेर।
हाम्रो सूर्य सर यहाँ गलेर बस्दै हुनुहुन्छ। अब 1 किलोमिटर पैदल हिँड्नलाई चाहिँ अब टाइम लाग्ने नै भयो।
ए भिडियो भइरहेछ,
भिडियो भइरहेको
ए भिडियो। ल अब हामी खास गरी पुलको मध्य भागमा पनि अझ होइन,
मध्ये आइपुग्यो। हामी एक भाग चाहिँ हिँड्यौँ कि भन्ने,
एक भाग हिँड्यौँ, अझ हामीसँग कति भाग, अझ दुई भाग बाँकी छ।
अझै अब दुई भाग तिन भागमा जोड्दाखेरि
भिडियो चाहिँ लगभग एक भाग क्रस गरेपछि भिडियो सुरु भएको होला मेरो विचारमा।
त्यही एक भाग क्रस भइसकेपछि
भएपछि यो जिन्दगीमा कहिले पनि नदेखेको यो महाकाली नदी के अरे, महाकाली नदीको एसियाकै
महाकाली नदीको यो एसियाकै लामो सबैभन्दा।
लामो पुल, जसमा हामी
यहाँ बाइकमा पनि
यो
अचम्मित
आवाज
महाकाली नदी हो।
भएका छौँ हाम्रै नेपालमा।
हो त नि यो महाकाली नदी।
ए
यहाँ हाम्रो सुषमा म्याडम
यो नदीको पारिपट्टि पनि हाम्रो नेपालको एउटा गाविस रहेछ।
यत्रो पुल त मैले देखेकै थिइनँ।
अब अझै हामीलाई आधी घन्टा लाग्छ होला पारिपट्टि, बढी लाग्ला।
अझै बढी लाग्ला। अब यो उता देखाउँदा यो अब आँखाले भ्याउन्जेल छ।
अझै आधी घन्टा
त्यो सम्भावनै छैन कति। आम्मा, यस्तो हाम्रो दिमागमै थिएन कि यस्तो पनि पुल हुन्छ भन्ने।
कसरी बनायो होला
कसरी बनायो।